अहिले हाम्रो YouTube channel sale online media हेरिरहनु भएको छ। हामीले यही कार्तिक 27 गते बुधबार खुल्ने विद्यालय निरीक्षक बिनीका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, नियमित एवं योजनाबद्ध रूपमा अनौपचारिक शिक्षाको थालनी कहिलेदेखि भएको हो? यसको सही जवाब हो 2013 साल। यसै गरी अर्को प्रश्न रहेको छ, साक्षर बनाऊ र साक्षरता बढाउँ भन्ने नारा कुन सालको शिक्षा दिवसको नारा हो? यसको सही जवाब हो 2046 सालको। यसै गरी अर्को प्रश्न रहेको छ, प्रौढमा निरक्षरता हटाउनको निम्ति 10 वर्ष योजना हुनुपर्छ भनी कुन शैक्षिक प्रतिवेदनले सिफारिस गरेको थियो? यसको सही जवाब हो नेपालमा शिक्षा 2011ले। यसै गरी अर्को प्रश्न रहेको छ, साक्षरताको लागि राष्ट्रिय परिभाषा निर्धारण गरिनुपर्छ भन्ने कुरा सिफारिस कुन शैक्षिक प्रतिवेदनले गरेको हो? यसको सही जवाब हो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसको सही जवाब हो सेप्टेम्बर 8। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2068को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? यसको सही उत्तर हो 65.9%। यसै गरी अर्को प्रश्न रहेको छ, करिब वर्षको 1 लाख प्रौढ जनतालाई साक्षर बनाउनु पर्छ भन्ने सुझाव कुन प्रतिवेदनले दिएको थियो? यसको सही जवाब हो राशि पयो 2028, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले गरेको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, उच्चस्तरीय राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको गठन हुनुपर्छ भनी कुन शैक्षिक प्रतिवेदनले सुझाव दिएको थियो? यसको सही जवाब हो राष्ट्रिय शिक्षा आयोग 2049। वैकल्पिक प्राथमिक शिक्षाभित्र कति प्रकारका कार्यक्रम रहेका छन्? यसको सही जवाफ हो 4। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार कति प्रकारको अनौपचारिक शिक्षा दिन सकिने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 4 प्रकारको।